अनि मेरो जेनेरेसनका मामुहरू के छ त नि हालखबर? हामी मध्ये कति मामुहरूले छोरी मात्रै हुर्काइरहेछौँ, कति मामुहरूले छोरा मात्रै हुर्काइरहेछौँ। अनि हामी बुहारतन पनि खपिरहेछौँ, पिल्सिएर, थिचिएर, मिचिएर, सहेर, वाक्क भएर, दिक्क भएर, छेर्र भएर होइन। अब यो जेनेरेसनल ट्रमालाई चाहिँ यहीँ अन्त्य गर्नुपर्छ। म त अब आफ्नो बुहारीलाई यो सबै कुरा पास अन गर्दिनँ भनेर सोच्छौँ नि है, सोचिरहेछौँ नि है, छातीमा हात राखेर भन्नु त सोचिरहेछौँ। तर आफूले जे जति दुःख पाइयो नि त्यो दुःखलाई चाहिँ समयअनुसार बिर्सिँदो रहेछ क्या मान्छेले। जति पुरानो हुँदै गयो दुःख त्यति दिमागले ती डेटाहरूलाई बिर्सिँदै लैजाँदो रहेछ। अनि जब आफू सासू बन्ने पालो आउँछ नि, अनि त्यो सबै कुरो बिर्सिएर एकदमै त्यो शासनमा म आएँ नि त, म त्यस्तो ठाउँमा आउँछु जहाँ चाहिँ मैले एकदम सबैलाई रुल गर्न पाउँछु क्या। अनि हो त्यो बेला चाहिँ एउटा सासूले अथवा मैले भनौँ न एउटा छोरी मान्छेले चाहिँ सब कुरा बिर्सेर के गर्छ त, शासन मात्रै गर्न खोज्छ अनि त्यहाँनिर बिग्रिन्छ। नत्र भए हाम्रा सासूहरूले पनि त कति धेरै दुःख, प्रताडना, नन्दा आमाजु, सासू, समाज हरेक चिज भएकै हो नि त होइन। आफूले त्यो सबै भोगिसकेपछि पनि फेरि हामीलाई किन त्यो सबै दिइराख्नु भएको छ त, त्यो बिर्सिएरै हो है। अनि हामीले पनि बिर्सिन्छौँ क्या, सबै समय अनुसार धमिलो हुँदै जान्छ क्या। मैले मेरा छोराछोरी जन्माएँ, यति गाह्रो भएको थियो त्यो बेलामा। अहिले मैले सम्झिँदा मेजर मेजर कुराहरू मात्रै सम्झिन्छु, त्यो डिटेलिङ मैले बिर्सिसकेँ के। त्यसैले नि मामुहरू आजैदेखि हामी चाहिँ के तयारीमा लाग्नु पर्यो भने, यदि जेनेरेसनल ट्रमा पास गर्ने होइन भने चाहिँ तयारीमा लाग्नुपर्छ। पहिलो तयारीमा लाग्नुपर्छ स्वीकार गर्नलाई। त्यो बुहारीलाई चाहिँ स्वीकार्नु पर्यो कि मनदेखि नै मैले छोरी बराबर माया दिन्छु, छोरी हो मेरो छोरी जस्तै हो भन्नु परेन के, तर मनले स्वीकार गर्नु पर्यो कि मेरो छोराको जिन्दगीमा आएको मान्छे नै मेरो छोराको अन्ततोगत सबैभन्दा नजिकको साथी हो, वंशलाई अगाडि बढाउने मान्छे हो र मैले उसलाई जसरी हुन्छ कम्फर्टेबल गर्नै पर्छ, त्यो मेरो कर्तव्य दायित्वभित्र पर्छ भनेर जब मनले मान्दैन नि तब यो जेनेरेसनल ट्रमावाला चिज त अगाडि बढी नै रहन्छ, अन्त्य हुँदैन। आफूले भोग्ने अनि त्योभन्दा पनि बढी कडा सासू भएर निक्लिने मात्रै हो क्या।